जय मसीह। मलाई आशा छ पक्कै पनि यो वचनद्वारा तपाईको जीवनमा आशिष ल्याउनेछ। प्रिय, पहिलो थेसलोनिकी 1:5 भन्छ, किनभने परमेश्वरको सुसमाचार चाहिँ तपाई र मेरो जीवनमा वचनमा मात्र आएन, तर शक्ति अनि पवित्र आत्मामा, त्यो पनि सम्पूर्ण पूर्णतामा निश्चयताका साथ आएको छ। अनि यदि परमेश्वरको सुसमाचार नै वचन, शक्ति र पवित्र आत्मामा पूर्ण निश्चयताका साथ आएको हो भनेदेखिलाई तपाई अनि मेरो मण्डलीले चाहिँ उहाँको सुसमाचारलाई संसारसम्म आज हामी कसरी लाँदैछौँ, संसारको मानिसहरूसम्म हाम्रो सुसमाचार, परमेश्वरको यो सुसमाचार कसरी पुग्दैछ, यो चाहिँ अति जान्न आवश्यक छ। जसरी वचनले हामीलाई सिकायो, वचन, शक्ति र पवित्र आत्मा। प्रिय, तपाईलाई थाहा होला पक्कै पनि येशू ख्रीष्ट पनि पवित्र आत्मा र शक्तिले अभिषेक नभइकन उहाँले सुसमाचार सुरु गर्नु भएन। उहाँलाई पनि बप्तिस्मा लिने समयमा पवित्र आत्माले अभिषेक गरियो। प्रेरितको पुस्तक 10:38 भन्छ, नासरतको येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले शक्ति र पवित्र आत्माले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै र रोगहरू निको पार्दै उहाँले आफ्नो सेवकाईलाई बढाउनु भएको छ। त्यसो हो भनेदेखिलाई अब तपाईँ र मेरो मण्डलीले पनि वचनलाई मात्र लिएर होइन, वचनको मात्र कुरा गरेर होइन, तर शक्ति र पवित्र आत्मामा भरिकन यो संसारसम्म पुग्न चाहिँ आवश्यक छ। पक्कै पनि तपाईँले कुनै पनि व्यक्तिलाई भेटिकन गएर, हो भाइ तपाईँमा परमप्रभुले माया गर्नुहुन्छ अनि तपाईँलाई प्रभुले माया गर्नुहुन्छ भनिकन सुसमाचार सुनाउनुहोस्, तर उसको रोगहरूमाथि तपाईँमा त्यो पवित्र आत्मा र शक्तिको वरदान छ भने गएर प्रार्थना गरेर निको भइकन अनि भन्नुहोस्, भाइ तपाईँलाई माया गर्छ भन्यो भने अघिको भन्दा तपाईँको पछिल्लो सुसमाचार चाहिँ प्रभावशाली हुन्छ। संसारले खोजेको चाहिँ तपाईँको मुखले दुईटा सम्झाउने कुरा होइन, सल्लाह होइन, तर आज संसारलाई चाहिँ सत्य बाटो देखाउने, शक्तिमा बाटो देखाउने मान्छेहरूको खाँचो छ। अनि त्यही भएको कारणले परमेश्वरलाई यो सबै कुरो मजाले थाहा भएको कारणले आफ्नो पुत्र येशू ख्रीष्टलाई पनि उहाँले शक्ति अनि पवित्र आत्माले अभिषेक गर्नुभयो। अब तपाईँ भन्नुहोला बाइबल वचन छ, यो नै पर्याप्त छ भनिकन। हो, म मान्छु एफिसीको किताबले भन्छ पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो भनिकन। तर जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो प्रिय, उहाँले चाहिँ पवित्र आत्माको बप्तिस्मा नलिकन, पवित्र आत्माले परिपूर्ण रूपमा नभरिकन सुसमाचारलाई अगाडि बढाउनु भएन। यदि तपाईँ र म पनि उहाँको सुसमाचारलाई प्रभावशाली रूपमा यो संसारमा बढाउने हो भनेदेखिलाई आज तपाईँ र म पनि पवित्र आत्मा अनि शक्तिले अभिषेक हुन जरुरी छ। मत्ती 9:35 येशू ख्रीष्टले जुन तरिकाले सुसमाचारलाई अघि बढाउनु भएको छ, उहाँले रोगीहरूलाई निको पार्नुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो अनि कुष्ठरोगीहरूलाई शुद्ध पार्नुभयो। आज त्यो चाहिँ पवित्र आत्माको शक्तिमा मात्रै सम्भव छ। यसको मतलब यो होइन वचनमा केही छैन। हो, येशू ख्रीष्टलाई वचन चाहिएन, किनभने बाइबलले लेखिएको छ वचन देहधारी भइकन येशू ख्रीष्ट हुनुभयो, उहाँ स्वयं वचन हुनुहुन्थ्यो अनि उहाँलाई आवश्यक चाहिँ अब शक्ति अनि पवित्र आत्माको थियो। तर मण्डली आज हामी स्वयं वचन नभएको कारणले गर्दा हामीलाई वचन आवश्यक छ, येशू ख्रीष्ट आवश्यक छ, सँगसँगै हामीलाई पवित्र आत्मा अनि शक्तिको पनि आवश्यक छ। प्रिय, मर्कुसको पुस्तक 16:17-18 भन्छ रोगीहरूमाथि हात राखेर निको हुनेछन् अनि त्यहाँ विभिन्न कुराहरू लेखिएको छ विश्वास गर्नेहरूको विषयमा। तर त्यो कुरो चाहिँ यतिखेर सम्भव हुन्छ, मान्छेले ग्रहण गर्यो, बप्तिस्मा गर्यो अनि त्यत्तिकै पवित्र आत्माको विषयमा मलाई केही थाहा छैन र उसले सुसमाचार र परमेश्वरको काम गर्न चाहन्छ भने त्यो प्रभावशाली हुँदैन। किनभने उसलाई जसरी येशूलाई चाहिएको थियो पवित्र आत्मा र शक्तिको अभिषेक, आज सबैलाई चाहिन्छ। मर्कुसको पुस्तक 16:17-18 पुरा गर्न हो भनेदेखिलाई चाहिँ आज तपाईँ अनि म पवित्र आत्माको शक्तिमा अभिषेक भएको हुनपर्छ। प्रिय, मत्तीको पुस्तक 10:8 लेखिएको छ, अनि रोगीहरूलाई निको पार, कोरीहरूलाई शुद्ध पार, मरेकाहरूलाई जीवित पार, सित्तैमा पायो सित्तैमा देऊ। आज यो कतिखेर सम्भव हुन्छ? जतिखेर येशूले पनि यो वरदानहरू प्राप्त गर्नुभयो, यो पवित्र आत्माको शक्ति र अभिषेक प्राप्त गरिकन सम्भव भयो। आज मण्डली पनि यदि संसारमा छिर्ने हो भने आज तपाईँ र म आत्माले भरिएको हुनुपर्छ। इजकियल 37 अध्यायमा जसरी परमेश्वरले चाहिँ इजकियललाई आत्माले उचालिकन हाडै हाडहरूको भएको बेसीमा लानुभयो, आज संसार चाहिँ हेर्ने हो भनेदेखिलाई त्यस्तै हाडै हाड भएको बेसी जस्तै हो, मरिरहेको छ। यहाँका मानिसहरू धेरैजना प्रभु नपाएर उनीहरू नष्ट भइरहेको छ। अनि आज त्यो व्यक्तिहरूलाई जीवनमा ल्याउने हो भनेदेखिलाई चाहिँ हामीलाई पनि पवित्र आत्मा र शक्तिले अभिषेक भएको हुनुपर्छ। अनि जसै शक्ति र आत्मामा अभिषेक भएर हामी जान्छौँ, त्यतिखेर चाहिँ संसार छक्कै पर्छ। उनीहरूले नयाँ कुरो देख्छन्, उनीहरूको समस्या तुरुन्तै निको भएको देख्छन्, किनभने आत्माको शक्तिमा चाहिँ यो कुरोहरू सम्भव छ। अनि त्यतिखेर चाहिँ संसार प्रभुमा आउन सक्छ। तर म जान्छु, हो प्रभुको वचन सुसमाचार पुर्याउनु पर्छ, येशूले माया गर्नुहुन्छ भने जब म जान्छु अनि दुईवटा मिठो शब्द बोलेर फर्केर आउँछु भने त्यो उसको हृदयमा बस्दैन। यो समय यति साह्रो यो संसार अघि बढिरहेको छ, हरेक कुरा साइन्सहरू सबै कुराहरू विकसित भइरहेको छ, शिक्षाको क्षेत्र, साइन्सको क्षेत्र, हरेक कुरा अघि बढिरहेको समयमा चाहिँ अबको समय चाहिँ त्यत्तिकै उभिएर होइन, तर आत्मा र शक्तिमा खडा भइकन च्यालेन्ज दिने समय हो संसारलाई कि येशूमा चाहिँ निको हुन सक्छ, येशूमा चाहिँ हरेक कुराको समाधान हुन सक्छ, येशू ख्रीष्टमा चाहिँ रोगहरू निको हुन सक्छ भनिकन दिने समय हो। आमेन, आमेन। आजको मण्डलीहरू प्रायः जसो गरेर अदालत जस्तै भएको छ, किनभने मण्डली आउँछ मान्छेहरू, ए यसले यो गल्ती गर्यो, त्यसले त्यो गल्ती गर्यो, उसको यो समस्या छ, उसको यो गर्यो भने जजमेन्ट भइरहेको हुन्छ। त्यहाँनिर एकजना न्यायाधीश खडा भइकन ए यसले यो गल्ती गर्यो, त्यो गल्ती गर्यो भन्ने भइरहेको हुन्छ। तर प्रिय, म तपाईँलाई भनिदिउँ, मण्डली चाहिँ अदालत होइन, तर अब मेडिकल हुनुपर्छ, अस्पताल बनिनुपर्छ, जहाँ बिरामीहरू आएर निको भएर फर्किन सकुन्। आमेन। जहाँ सान्त्वना मात्र होइन, तर इन्स्ट्यान्टली तुरुन्तै उनीहरूको जीवनमा नयाँ कुराहरू, चङ्गाइको कुराहरू खोलिन पर्छ। आज मण्डली चाहिँ अस्पतालको काम गर्ने त्यतिखेर बन्न सक्छ जब पवित्र आत्मा र शक्तिले अभिषेक हुन्छ। पवित्र आत्मा चाहिँ बाइबलमा लेखिएको छ उत्पत्तिको किताबमा कि उत्पत्तिको किताबदेखि नै जब पृथ्वीमाथि चाहिँ शून्यतामाथिमा उक्लनु भइकन चाहिँ उज्यालो भइजा भन्नुभयो, त्यतिखेरदेखि नै पवित्र आत्माले पृथ्वीमा आफ्नो काम गर्नुभएको छ। तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु, यदि पवित्र आत्माको शक्ति नभइदिएको भए येशू ख्रीष्ट पनि यो धरतीमा जन्म लिन सक्नुहुन्न थियो। किनभने मरियम जब कन्या थिइन्, उसमाथि चाहिँ बाइबलले भन्छ पवित्र आत्मा चाहिँ मरियममाथि आउनुभयो अनि मरियम चाहिँ गर्भवती भइन्। किनभने येशू ख्रीष्टलाई पनि जन्मनदेखि लिएर, काम गर्नदेखि लिएर, उहाँको सुसमाचार बढाउनदेखि लिएर, परमेश्वरको इच्छालाई पृथ्वीमा ल्याउनदेखि लिएर हरेक कुरोमा चाहिँ आज पवित्र आत्माको शक्तिको खाँचो छ। भनेपछि मण्डली, तपाईँ र मलाई कति धेरै खाँचो छ। स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँलाई यति धेरै आवश्यक थियो, र पनि परमेश्वरले चाहिँ पवित्र आत्मा र शक्तिले अभिषेक गर्न बाध्य हुनुभयो। आवश्यकता थियो त्यो कुरा भने आज तपाईँ र म, मेरो मण्डली, तपाईँको मण्डली के पवित्र आत्मा र शक्तिमा उभिएको छ? के तपाईँको मण्डलीमा जजमेन्टको काम, अदालतको काम भएको छ कि अस्पतालको काम हुँदैछ, जहाँ मान्छेहरू आएर आशा पाउँछन्, उनीहरूको रोगहरू निको हुन्छ, हराएको शान्तिहरू वापस आउँछ, हराएको सबै कुराहरू चाहिँ फिर्ता आउँछ, भत्किएको परिस्थितिहरू बनिन्छ। अनि यो खालको मण्डलीको लागि चाहिँ तपाईँ र मेरो मण्डली पवित्र आत्मा र शक्तिले अभिषेक हुनुपर्छ, जसरी प्रेरित 10:38 येशू ख्रीष्ट पनि अभिषेक हुनुभयो। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा। पवित्र आत्माले जब तपाईँलाई अभिषेक गर्नुहुन्छ अनि त्यो उपरान्त चाहिँ जसरी प्रेरित 1:8 भन्छ, तपाईँले शक्ति पाइकन, शक्तिमा खडा भइकन यो संसारलाई येशू ख्रीष्टको साक्षी दिन थाल्नुहुन्छ, येशू ख्रीष्टको साक्षी दिन थाल्नुहुन्छ। अनि त्यही भएको कारणले आज मण्डली, तपाईँ र मलाई, तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ र मलाई पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्ति र अभिषेकको अत्यन्तै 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 खाँचो छ। यो बाइबल जो हाम्रो तपाईँ र मेरो हातमा छ, यो पनि पवित्र आत्माको शक्तिद्वारा, उहाँको प्रेरणाद्वारा, उहाँको प्रकाशद्वारा लेखिएको हो। येशू ख्रीष्ट पनि पवित्र आत्माको शक्तिद्वारा जन्मनु भएको हो। त्यही भएको कारणले प्रिय मण्डली, तपाईँ र मेरो मण्डलीमा त्यत्तिकै आयो, सङ्गति आयो अनि दुईटा भजन र गीत गायो, एउटा वचन सुन्यो, फर्केर गयो, त्यो होइन। तर तपाईँको निराशा भएर आउनुहुन्छ भने अझ त्यो मण्डलीमा चाहिँ आशा लिएर फर्केर जानुपर्छ। 2 घन्टा आएर हामी सङ्गति गरेर जान्छौँ चर्चमा। के तपाईँले आफ्नो मण्डलीमा त्यो आशिष, त्यो तपाईँको हराएको शान्तिलाई वापस पाउँदै हुनुहुन्छ? तपाईँको रोगहरू वापस पाउँदै हुनुहुन्छ? निको भएको अनुभव गर्दै हुनुहुन्छ? अझ धेरैपल्ट हामी सुन्छौँ, प्रभुले निको पार्न सक्नुहुन्छ, प्रभुले चङ्गाई गर्न सक्नुहुन्छ, प्रभुले यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो भन्ने। तर प्रिय, तपाईँलाई भनिदेऊ, येशू ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्नेले चाहिँ मैले गरेको काम र त्योभन्दा महान कामहरू पनि गर्नेछन्। आज त्यो अधिकार चाहिँ तपाईँसँग छ, तपाईँले गर्न सक्नुहुन्छ।
तपाईँले मरेको लाजरसहरू जस्तै जीवित पार्न सक्नुहुन्छ, कोरीहरूलाई शुद्ध पार्न सक्नुहुन्छ, बारातीमै झै अन्धाहरू थुप्रो तपाईँ निको पार्न सक्नुहुन्छ, ओ कुजा परेको व्यक्तिहरूलाई तपाईँ हिँड्ने बनाउन सक्नुहुन्छ, प्यारालाइसिसहरू, क्यान्सर्सहरू, एड्सहरू, हरेक प्रकारको बिराम येशू ख्रिस्टको नाममा निको हुन्छ। तर त्यतिखेर सम्भव छ जतिखेर तपाईँ पवित्र आत्मा अनि शक्तिले अभिषेक हुनुहुन्छ। मत्तीको पुस्तक 9:35 देखि तपाईँले पढ्नुभयो भनेदेखिलाई प्रभु येशू ख्रिस्टले रोगीहरू निको पार्दै उहाँको आफ्नो प्रचार कार्यलाई बढाउनु भएको छ। प्रिय मण्डलीले पनि रोगीहरू निको पार्दै संसारमा शक्तिशाली कुरा साक्षी दिँदै हाम्रो सुसमाचारलाई बढाउन पर्छ, हाम्रो सुसमाचारलाई बढाउन पर्छ। यो सुसमाचार जसरी तपाईँ र मेरो जीवनमा आयो, वचन, शक्ति र पवित्र आत्मा तिनटै कुरालाई मण्डलीले च्याप्पै पक्रिनुपर्छ। वचनलाई मात्र पक्रिने अनि वचनको चर्चा गर्यो गयो, मण्डलीमा शक्तिको काम भएको छैन, आत्माको काम भएको छैन भनेदेखिलाई अब उपरान्त तपाईँको मण्डलीमा पनि शक्ति र आत्माको काम हुनुपर्छ। तपाईँको मण्डली पनि अस्पताल जस्तै हुनुपर्छ। बाहिर मान्छेहरूको भिड लागोस् प्रिय तपाईँको मण्डलीमा आउनको लागि, मसँग यो रोग छ, म यसको लागि प्रार्थना गरी माग्नको, खोइ पास्टरज्यू, खोइ अगुवाज्यू भनिकन मान्छेहरू भिड लागोस्। आज यो खालको सेवकाई येशू ख्रिस्टले तपाईँ र मेरो मण्डलीमा भएको चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ प्रिय पवित्र आत्मा र शक्तिले अभिषेक हुन जरुरी छ। अनि एउटा कुरा अझै म तपाईँलाई भन्न चाहन्छु, यदि पवित्र आत्मा र शक्तिले अभिषेक हुन हो भनेदेखिलाई प्रिय तपाईँ र मेरो जीवन चाहिँ पवित्र जीवन भएको हुनुपर्छ। अनि पवित्र जीवन चाहिँ तपाईँको मेहनतद्वारा होइन, तपाईँको प्रयासद्वारा होइन, यो चाहिँ येशू ख्रिस्टको अनुग्रह हो। जब येशूको अनुग्रहमा, उहाँको वचनमा, उहाँको उपस्थितिमा तपाईँ दिनै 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 बढ्नुहुन्छ, येशू ख्रिस्टको यति मजाको अनुग्रह तपाईँमा आउँछ, तपाईँको जीवन पवित्र जीवन भएको हुन्छ। अनि जब पवित्र जीवन सुरु हुन्छ, परमेश्वरले आफ्नो आत्मा र शक्तिले तपाईँलाई अभिषेक गर्नुहुन्छ। पक्कै पनि हामी जतिसुकै फोहोरी मान्छे भए पनि उसले आफूले खाएको थाल चाहिँ, जुन थाल बेलुका खाएको छ जुन थालमा, त्यो थाल नमाजिकन उसले बिहान खाँदैन। जुन गिलासमा 2 दिन अगाडि पानी पिएको थियो त्यो गिलासमा फेरि सफा नगरिकन मान्छेले पानी पिउँदैन। किनभने सफा कुरो खानका लागि, सफा कुरो लाउनका लागि चाहिँ आज जुन कुरोमा लाउने त्यो भाँडो सफा हुनुपर्दछ। त्यसरी नै तपाईँमा पवित्र आत्मा र शक्तिले अभिषेक हुनु हो भनेदेखिलाई तपाईँ पनि पवित्र जीवन बिताएको, परमेश्वरको उपस्थितिमा रहेको, उहाँको वचनमा हिँडेको, उहाँको सल्लाहमा अघि बढेको व्यक्ति हुनुपर्छ। निश्चय नै कसैलाई बाँकी राख्नुहुन्न उहाँले। वचनमा लेखिएको छ, हरेक जसले माग्छ त्यसले पाउनेछ, प्रशस्तै प्रशस्तै गरी पाउनेछ। तपाईँको लागि पनि पवित्र आत्मा र शक्तिले अभिषेक गर्नका लागि हाम्रो परमेश्वर येशू ख्रिस्टले आज तयार हुनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ म पनि त्यो खालको सेवकाई गर्न चाहन्छु, यदि तपाईँ चाहनुहुन्छ मेरो मण्डलीमा पनि बाहिर भिड लागोस् कि मानिसहरू निको हुनलाई परमेश्वरको शक्ति हेर्नका लागि भने अब उपरान्त तपाईँ पनि शक्ति र आत्माले अभिषेक भएको हुनुपर्छ। र जसरी 1 थेसलोनिकी 1:5 अनुसार वचन, शक्ति र पवित्र आत्मा यो तीनवटा कुरोद्वारा मण्डलीमा सुसमाचार आयो हो, एक्ज्याक्टली यही अनुसारको सुसमाचार हामीले संसारलाई दिनपर्छ। वचन पनि दिनपर्छ, शक्ति र पवित्र आत्माको काम पनि संसारलाई हामीले दिनपर्छ। अनि त्यतिखेर चाहिँ मण्डली बृहत रूपमा परमेश्वरको राज्य बढेर जान्छ, बढेर जान्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। जय मसीह।